दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। मतदातालाई पैसा बाँड्न लागेको आशंकामा मोरङमा कांग्रेसका 3 नेता कार्यकर्ता नियन्त्रणमा। मिनेन्द्र रिजालको क्षेत्रमा यसरी पैसा बाँडिरहेको खुलासा। मोरङमा कांग्रेसको प्रचारमा हिँडेको गाडीमा भेटियो पैसा, बुझाइयो निर्वाचन अधिकृतको कार्यालयमा, गाडी पनि बरामद। झापा 5मा ओलीको पक्षमा मत दिन योगेश भट्टराईले गरे अपिल। केपी ओलीको हारजित देशको हारजित हो, ओलीलाई जिताउन योगेश भट्टराई पुगे दमक। निर्वाचन आचार संहिता उल्लङ्घनबारे कांग्रेसले गरायो आयोगको ध्यान आकर्षण। काठमाडौँ 2का आशा लाग्दा देशप्रेमी र विकासप्रेमी उम्मेद्वार कवीर शर्मा भएको जिकिर। काठमाडौँ 4मा सचिनलाई समर्थन गर्दै स्वतन्त्र उम्मेद्वारले आफ्नो उम्मेदवारी पारे निष्क्रिय। स्रोत नखुलेको 5 लाख नगदसहित एकजना पक्राउ। सुदूरपश्चिम पुगेर विश्वप्रकाश शर्माले भने देश देउवालाई सम्मान, गगनको हातमा शासन। झापामा ओलीलाई भोट माग्दै योगेशले भने उहाँको हारजित देशको हारजितसँग जोडिएको छ। केपी ओलीको सन्देश निर्माणको बाटो रोज्ने कि विध्वंसको स्पष्ट कित्ता क्लियर छ। म्याग्दीमा निर्वाचन सामग्री बुझाउन सुरु। प्रतिनिधि सभाको निर्वाचन बर्दियामा पुराना उम्मेद्वारलाई नयाँ दलको कडा चुनौती। प्रचण्डकै अगाडि माओवादी नेताले गरे वर्षमान पुनलाई प्रधानमन्त्रीको प्रस्ताव। के भने त प्रचण्डले? हिमपातले यातायात ठप्प, हेलिकप्टरमा मतदान केन्द्रमा निर्वाचन सामग्री ओसारिँदै। पर्वतमा प्रत्यक्षमा चिम र समानुपातिकमा आँखामा मतदान गर्ने पर्लोपा र उज्यालो बीच सहमति। हक्कु सुवेदीले वर्षमानलाई प्रधानमन्त्री प्रस्ताव गरे, जवाफमा के भने त प्रचण्डले? के हर्क साम्पाङ केपी ओलीलाई हराउन घन्टीमा भोट मागेकै हुन् त? यसको पुरा जानकारी। निर्वाचन पछाडि प्रधानमन्त्री बन्ने आकांक्षा बोकेर मैदानमा ओर्लिएका यी उम्मेद्वार कसले मार्ला त बाजी? प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा नभएर गगन थापा र बालेन्द्र शाहको प्रतिस्पर्धा। इरानमाथि अमेरिकाको आक्रमण वास्तविक लक्ष्य चीन। इरानमा सर्वोच्च नेता खामेनी मारिए। मध्यपूर्वमा महायुद्धको खतरा, अब केही बेरमै हुनेछ इतिहासको खतरनाक आक्रमण। खामेनीको मृत्युपछि इरानमा 40 दिन राष्ट्रिय शोक घोषणा, नयाँ उत्तराधिकारी चयनको तयारी। इरानमा 7 दिन सार्वजनिक बिदा, 40 दिन शोक घोषणा। मध्यपूर्वमा तनाव असर, सुनचाँदी सुनको मूल्य एकै दिन 5600ले बढ्यो। दर्शकबिन, अब भने पुरा समाचार। मोरङ प्रहरीले निर्वाचन प्रचारमा हिँडेको एउटा कांग्रेसको गाडी पैसासहित नियन्त्रणमा लिएको छ। कांग्रेस कार्यकर्ता चढेको गाडीमा 4.5 लाख रुपियाँ भेटिएपछि उक्त गाडी छानबिनका लागि पैसा र गाडी निर्वाचन कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवालले जानकारी दिए। रतुवामै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले उक्त गाडी रोकेर प्रहरीलाई खबर गरिदिएका थिए। प्रहरीलाई खबर भयो, उहाँहरूले पैसा बाँडेको भन्नुभएको थियो, तर हामी जाँदा गाडी चोकमा भेटिएको थियो। उनले भने गाडीभित्र कांग्रेसका प्रचार सामग्री र 4,49,000 रुपियाँ भेटिएको छ। रकमको धनी र स्रोतबारे सोधेपछि चालकले आफू व्यवसायी भएको र उक्त रकम आफ्नै भएको बताएको पनि एसपी कटवालले जानकारी दिएका छन्। प्रहरीले उक्त पैसा र गाडीसहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। पछि सोधपुछ गरी 3 जनालाई छाडिदिएको छ। प्रहरीले छानबिन गर्न मोरङ क्षेत्र नम्बर 2 का निर्वाचन कार्यालयमा बुझाएको पनि उनले दावी गरेका छन्। हामीले उहाँलाई बुझाएका छौँ, यस विषयमा हामीहरूले छानबिन प्रक्रिया अगाडि बढाउनु भएको छ। उनले भने निर्वाचन अधिकृत रुद्र आचार्यले त्यसबारे जानकारी प्राप्त भएको र आफू समक्ष आएपछि थप प्रक्रिया अगाडि बढ्ने बताएका छन्। मोरङ 2मा कांग्रेसबाट मिनेन्द्र रिजाल उम्मेद्वार छन्। यहाँ एमालेबाट दिलीप कुमार अग्रवाल, नेकपाबाट चन्द्रवीर राई र रासपाबाट कृष्ण कुमार कार्की उम्मेद्वार रहेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले देशका विभिन्न ठाउँमा पैसा बाँडेको खबरहरू अहिले पर्याप्त आइराखेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले केपी शर्मा ओली विजय वा पराजय देश र नेपाली जनताको स्वाभिमानसँग प्रत्यक्ष सम्बन्धित रहेको विषय भएको बताएका छन्। आइतबार झापा 5 को कमल गाउँपालिका गेउरियामा आयोजना गरिएको चुनावी कोर सभामा बोल्दै उनले ओलीको विजय भनेको देशको स्वाभिमानलाई माथि उठाउने कुरा भएको दावी गरेका छन्। उनका अनुसार यो विषय नेपाली राष्ट्रियता, स्वाभिमान र नेतृत्वसँग जोडिएको छ। भट्टराईले पनि केपी ओलीको विजय भनेको यो देशको स्वाभिमानलाई माथि उठाउने कुरा हो, राष्ट्रियतालाई सुदृढ बनाउने कुरा हो, हामी नेपाली हौँ भन्ने पहिचानलाई अझ गर्वका साथ उचाल्ने विषय हो। उपमहासचिव भट्टराईले वर्तमान अवस्थामा पार्टीको आन्तरिक विषयलाई उठाउने समय नभएको स्पष्ट पार्दै अहिलेको आवश्यकता एक ढिक्का भएर पार्टीलाई विजय गराउनु पर्ने उनले जोड दिएका छन्। भट्टराईले नेपालका कम्युनिस्टहरूका लागि झापा अति पवित्र स्थल रहेको बताउँदै झापामा एमालेको जित सिंहको कम्युनिस्ट आन्दोलनको जितसँग जोडिएको विषय भएको उल्लेख गरेका छन्। उनले भने केपी शर्मा ओलीको विजय वा पराजय नेकपा एमालेसँग मात्र जोडिएको छैन। उहाँको विजय र पराजय यो देशको विजय र पराजयसँग जोडिन्छ। पार्टीभित्र केही संगठन सञ्चालनको जिम्मेवारीमा केही संसदमा र कोही स्थानीय तहमा रहेर काम गरिरहेका उल्लेख गर्दै उनले यस विषयमा लिएर आवश्यक चर्चा परिचर्चा गर्न आवश्यकता नरहेको बताएका छन्। पार्टीका नेता सबै कार्यकर्ताहरूले आफ्नो स्थानमा रहेर जिम्मेवारी निर्वाह गर्नुपर्नेमा उनले जोड दिएका छन्।
मध्य पूर्वमा भएको तनाव उत्पन्न भएसँगै त्रिभुवन विमानस्थलमा उडान रद्द भएर अलपत्र परेका यात्रुलाई नेपाली कांग्रेस निकट लोकतान्त्रिक होटल व्यवसायी संघले सहयोग गर्ने भएको छ। कांग्रेसका शुभेच्छुक संस्था समेत रहेको लोकतान्त्रिक होटल व्यवसायी संघले विमानस्थलमा अलपत्र परेका यात्रुलाई खाना बस्नको व्यवस्था गरेको छ। संघका अध्यक्ष लीला प्रसाद ढकालले विमानस्थलमा अलपत्र परेका हवाई यात्रुलाई खाना र बस्नका लागि संघले व्यवस्था मिलाएको जानकारी दिएको छ। निर्वाचनको छेको पारेर नेपाली कांग्रेसले आफ्नो चुनावी प्रचार प्रसार यसको शैलीमा गरिरहेको छ। कुनै पनि नेपालीले अप्ठ्यारो पर्दा सबैले सकेको सहयोग गर्नुपर्छ भन्ने उद्देश्य अनुसार पार्टी सभापति गगन कुमार थापाले निर्देशन दिए अनुसार होटल व्यवसायीले उक्त निर्णय गरेर खाना र बस्नको व्यवस्था मिलाएको हो उनले भनेका छन्। संघले अप्ठ्यारोमा परेका यात्रुलाई संघमा सम्पर्क गर्न आग्रह समेत गरेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश पहिला भन्ने भावना आवश्यकता रहेको बताएका छन्। आइतबार एक भिडियो सन्देश जारी गर्दै उनले अब बनाउने बाटो रोज्ने कि भत्काउने भन्ने स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्। आज तपाईँले एउटा बाटो रोज्नुपर्ने भएको छ, बनाउने कि भत्काउने बाटो, निर्माण कि विध्वंसको बाटो उनले भनेका छन्। उनले आफू विरुद्ध विभिन्न भ्रम फैलाइए पनि बताएका छन्। आफ्ना पनि केही कमजोरी हुन सक्ने उनले स्वीकार गरेका छन्। तपाईँसँग म प्रति गुनासो छन्, प्रश्न पनि छन्, मेरो कमी कमजोरी होलान् उनले भनेका छन्। उनले देशको अखण्डता, राष्ट्रिय हितको पक्षमा आफू सदैव उभिँदै आएको र उभिने स्पष्ट पारेका छन्। अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको छ। तपाईँ राष्ट्र जोगिनुपर्छ भन्ने पक्षमा कि राष्ट्रको भविष्य जे होस् भन्ने पक्षमा र यति बेला कुन आफू कुन कित्तामा बसेर स्पष्ट पार्नु भएन र बोल्नु भएन भने इतिहासले होइन तपाईँ आफैले आफैलाई कहिले माफ गर्नुहुने छैन। ओलीले भावुक शब्दमा यस्तो बताएका छन्। मतदातालाई प्रभावित पार्ने गरी केपी शर्मा ओलीले भावुक सन्देश फैलाएका छन्। उनले यसपालिको निर्वाचन जलाउने कि बनाउने मध्ये को रोज्ने भन्ने बीचको प्रतिस्पर्धा भएको समेत जिकिर गरेका छन्। त्यस्तै हुम्लाका चारवटा विकट मतदान केन्द्रमा खट्ने कर्मचारी र मतपत्र सहित सामग्री हेलिकप्टर मार्फत ढुवानी हुने भएको छ। हिमपातका कारणले सडक र घोटेको बाटो अवरुद्ध भएपछि निर्वाचन आयोगले हेलिकप्टर प्रयोग गर्न निर्णय गरेको जनाइएको छ। प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मीका अनुसार खाङमा गाउँपालिका 6 को लिमी स्थित भिरकुटी आधारभूत विद्यालय, जाङ सुनखनी आधारभूत विद्यालय, हन्जी हिमशिखर आधारभूत विद्यालय तिल र नामखा 4 को हिमालय आधारभूत विद्यालय चाला मतदान केन्द्रमा हेलिकप्टर मार्फत सामग्री पुर्याइनेछ। यी चार मतदान केन्द्रका लागि 20 जना कर्मचारी र सुरक्षाकर्मी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सहित कुल 102 जनाको टोली परिचालन हुने। बाटोमा बाक्लो हिउँ जमेको कारणले पैदल जान असम्भव भएपछि आज र भोलि 2 दिनभित्र उनीहरूलाई हेलिकप्टरबाटै सम्बन्धित केन्द्रमा पुर्याउने लक्ष्य राखिएको परजीय रेग्मीले बताएका छन्। लिमी जाने नारा र न्यालु लुकेको सडकमा हिउँ जमेको कारणले यातायात सेवा पूर्ण रूपमा ठप्प छ। यस्ता चाला जाने घोडेको बाटो पनि हिउँले पुरिएको आयोगले हेलिकप्टर व्यवस्था गरेको हो। यी मतदान केन्द्रहरूमा भौगोलिक विकटताका कारणले जिल्ला सुरक्षा समितिले अति संवेदनशील स्थलका रूपमा वर्गीकरण गरेको छ। लिमीका 3वटा केन्द्रमा गरी 672 र चालामा 159 मतदाता रहेका छन्। हाल तीमध्ये अधिकांश मतदाता जिल्ला बाहिर र चीनको ताक्लाकोटमा रहेको उनीहरूलाई मतदानको लागि गाउँ फर्काउन सडक खुलाउने प्रयास समेत सुरु गरिएको छ। यस्तै इरानलाई आणविक हतियार बनाउने युरेनियम सम्वर्धन गर्नबाट रोक्ने उद्देश्यले वार्ता गरिरहेको क्रममा अमेरिकाले इजरायलसँग मिलेर आक्रमण थालेसँगै पश्चिमा एसिया पुनः अशान्तिको दुष्चक्रमा फसेको छ। नागरिक प्रयोजनका लागि आइएसको निगरानीमा युरेनियम संवर्धन गर्ने इरानले बाचा गरेको भए पनि अमेरिकाले इरानी भूमिमा कुनै हालतमा पनि संवर्धनमा स्वीकार नगर्ने भनेपछि कुरो मिलिरहेको थिएन। त्यसो त वार्ता अघि नै अमेरिकी सेनाले दुईवटा युद्धपोतका साथै रक्षा सामग्रीहरू इरान नजिकै तैनात गर्दा कुनै पनि बेलामा युद्ध सुरु हुन सक्ने आकलन गरिएको थियो। इरानमा सत्ता विपरीत परिवर्तनको उद्देश्यसहित अमेरिकाले आक्रमण गर्न थालेको छ। आक्रमणका कारणले इरानका सर्वोच्च नेता अयतुल्लाह अली खामेनीको मृत्यु भएको इरान सरकारले पुष्टि गरेको छ। इरानले प्रत्याक्रमण गर्दै अमेरिकी सैन्य अखडा रहेको अरब मुलुकहरूमा क्षेप्यास्त्र प्रहार गरेको छ र अरबीहरू आक्रोशित भएका छन्। सतहमा हेर्दा यो अमेरिका र इरान बीचको युद्ध जस्तो देखिए पनि अन्तर्यमा यो चीनलाई रोक्ने अमेरिकी प्रयास हो। चीनले वर्षौंदेखि अरबौं डलर खर्च गरेर इरानलाई एक मजबुत किल्लाका रूपमा उभ्याउने प्रयास गर्दै आएको छ। अपरेसन एरिक फ्युरी नामक सैन्य अभियान चलाएर अमेरिकाको ट्रम्प प्रशासनले चीनको क्षेत्रीय संरचनाको एउटा बलियो खम्बालाई भत्काउने प्रयास गरेको छ। यसअघि सन् 2025 जुनमा इजरायलले अपरेसन राइजिङ लाइन नामक सैन्य अभियान चलाएर 12 दिनसम्म इरानमाथि आक्रमण गरेको थियो र इरानले पनि प्रत्याक्रमण गरेको थियो। त्यस कारबाहीले इरानमा आणविक केन्द्रहरूमा क्षति गर्नुका साथै 23 भन्दा बढी वरिष्ठ कमान्डर मारिएका थिए। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेदवारी दिएका केदार कार्कीले उम्मेदवारी निष्क्रिय पारेको जनाएका छन्। उनले आफ्नो उम्मेदवारी निष्क्रिय पार्दै नेपाली कांग्रेसलाई समर्थन गरेका हुन्। क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसबाट सचिन तिमिल्सिनाले उम्मेदवारी दिएका छन्। कार्कीको निर्णयसँगै उक्त क्षेत्रमा कांग्रेस उम्मेदवारलाई थप राजनीतिक बल पुग्ने विश्लेषण गरिएको छ। यसअघि उक्त क्षेत्रमा कांग्रेसबाट गगन थापा विजयी भएका थिए। यसपटक भने विजयी हुने सम्भावना कमजोर देखेपछि उनी तराई झरेका छन्। त्यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा र अब पार्टीको अभिभावक रहेको बताएका छन्। शनिबार पश्चिम काङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले देउवा पार्टीको अभिभावक भएको भन्दै सम्मान रहेको उल्लेख गरेका छन्। अछामको साफे बगर कमल बजारमा आयोजित उक्त दुवै निर्वाचन क्षेत्रको अलग अलग स्थानमा आयोजित सभालाई सम्बोधन गर्दै शर्माले निवर्तमान सभापति शेरबहादुर देउवा पार्टीको अभिभावक रहेको बताए। अब गगन थापा नयाँ सभापति बनेको यथार्थ सुदूरपश्चिमले आत्मसात गरेर नवीन ऊर्जा विकास गर्ने विश्वास प्रकट गरेका छन्। उनले भने देउवालाई सम्मान, गगनलाई शासन, यही नै अहिलेको आवश्यकता र यथार्थ हो। पार्टीका उम्मेद्वार र रुख चिन्हलाई विजय गराउन वर्तमान र निवर्तमान दुवै नेतृत्वको उत्तिकै दायित्व रहेको छ। सुदूरपश्चिमबाटै माटोबाट उदाएको राष्ट्रको नेतृत्व गरिसकेको नेताले यो क्षेत्रमा फागुन 21 गते चुनावबाट तुलनात्मक रूपले अरू प्रदेशमा भन्दा बढी राम्रो परिणाम दिएर इतिहास कायम गर्नुपर्ने आह्वान समेत उपसभापति शर्माले गरेका छन्। शनिबार गण्डकी प्रदेश पोखराबाट लुम्बिनी, गुल्मी र कर्णाली प्रदेश डोल्पाको चुनावी सभामा सहभागी भएर उपसभापति शर्मा सुदूरपश्चिम पुगेका छन्। त्यस्तै रोल्पा सदरमुकाम लिबाङमा शनिबार नेपाली कम्युनिस्ट पार्टी रोल्पाले चुनावी सभा आयोजना गर्यो। सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, रोल्पाबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार वर्षमान पुन, नेता झक्कु प्रसाद सुवेदी लगायतले सम्बोधन गरे। प्रचण्ड र वर्षमान अघि बोलेका नेता सुवेदीले वर्षमान रोल्पाको मात्र नभई समग्र पार्टी र मुलुकै नेतृत्व लिन सक्षम रहेको बताएका छन्। हाम्रो पार्टीका उम्मेद्वार कमरेड वर्षमान पुन अनन्तलाई देश कसरी चलाउने भन्ने राम्रोसँग थाहा छ। यति मात्र होइन, हिजो हाम्रो महान जनयुद्धको क्रममा उहाँले एउटा कुशल जनमुक्ति सेनाको कमान्डर भएर काम गर्नुभएको छ, पार्टीको नेता भएर काम गर्नुभएको छ। हाम्रो पार्टीको संयोजक प्रचण्डले पश्चिममा उठाउँदा वर्षमान कमरेड पश्चिम जानुभएको छ, पूर्व पठाउँदा पूर्व जानुभएको छ, उपत्यका पठाउँदा उपत्यकामा जानुभएको छ, त्यहाँ गएर कुशलतापूर्वक कमान्डिङ गर्नुभएको छ। सुवेदीले भने आदरणीय जनसमुदाय, वर्षमान पनि त्यति होइनन्, हाम्रो पार्टीभित्र नयाँ पिँढीको सबैभन्दा क्षमतावान नेता हुनुहुन्छ। भोलिका दिनमा हाम्रो पार्टी अध्यक्ष भएर काम गर्ने उहाँको क्षमता राख्नुहुन्छ। त्यति मात्र होइन, भोलि यो देशको प्रधानमन्त्री भएर युवा पिँढीलाई यो देशको नेतृत्व गर्ने क्षमता राख्नुहुन्छ। हामीले यस्तो उम्मेद्वार पाएका छौँ। सुवेदी पछि पुन र पुन र पुनपछि प्रचण्ड बोले। प्रचण्डले सुवेदीको भनाइमा सही थप्दै वर्षमान मुलुकको नेतृत्व लिन सक्ने क्षमता आफूले देखेको उल्लेख गरे। उनले वर्षमानलाई रेकर्ड बन्ने गरी अत्याधिक बहुमतले जिताउन रोल्पाली मतदातालाई अपिल गरे। त्यसपछि वर्षमानले के गर्नुपर्छ भन्ने जिम्मा आफ्नो भएको उनले वचन दिए। नेतृत्वको हिसाबले वर्षमानबाट धेरै अपेक्षा गरेको र आफ्नो साथ सधैँ वर्षमानमा रहेको बताएका छन्। कमरेड वर्षमान पुनलाई रेकर्ड बन्ने गरी अत्याधिक बहुमतद्वारा रोल्पालीले फेरि एकचोटि नयाँ रेकर्ड बनाउने भन्ने गरी तारा चुनाव चिन्हमा मतदान दिएर विजय गरेर पठाउनुहोस्। वर्षमानलाई के गर्नुपर्छ मेरो जिम्मामा छोडिदिए हुन्छ। यससँगै केही कमरेडहरूले मलाई भनिसक्नु भएको छ, वर्षमान कमरेडबाट मैले धेरै आशा अपेक्षा गरेको छु। उहाँले यो राष्ट्रको निम्ति, यहाँको जनताको निम्ति, यहाँ समाजवादको नयाँ यात्रा आरम्भ गर्नको निम्ति धेरै जिम्मेवार र गम्भीर भएर काम गर्नुपर्नेछ। नेतृत्वको हैसियतले मेरो सदैव उहाँलाई साथ छ। प्रचण्डले भने अरू यहाँ सिनियर लिडर हुनुहुन्छ कृष्णबहादुर महरा, जोखबहादुर महरा, झक्कु सुवेदी लगायत थुप्रै कमरेड हुनुहुन्छ। तपाईँहरू सबै साक्षी हुनुहुन्छ। मैले धेरै सपना देखेको छु रोल्पाबाट, रुकुमबाट जाजरकोट, सल्यान र हाम्रो क्रान्तिको आधार इलाका हुँदै 70 जिल्लाको तहमा हाम्रो पार्टीका नेता कार्यकर्ताबाट उनले बताएका छन्।